नमस्ते, welcome to my YouTube channel. आज चाहिँ हामी सिनाकोबु जाँदैछौँ। आज चाहिँ हाम्रो माटोको समर्थन गर्ने व्यक्तिहरू सबैजना भेला भएर चाहिँ टी-सर्ट बाँड्ने कार्यक्रम प्लस होइन, नेपालमा ट्रेनको सट्टामा पुल राख्ने कुरा भइरहेको छ। हामी चाहिँ बाटोमा जाँदैछौँ है। हामी बसमा चलेको, गाडी पनि नलगेको। आज चाहिँ हामी ट्रेनमा जाँदैछौँ बुढाबुढी नै, किनभने त्यहाँ पार्किङ फी नै धेरै महँगो पर्छ क्या। अनि सिनाकोबु चाहिँ फेरि एउटा उयो चोक जस्तै छ क्या, नेपालीदेखि लिएर अरू सबैको सबैतिर घुम्नुपर्छ नि त, त्यही भएर। अनि ट्रेनमा जानु नै फाइदा छ त्यसको लागि चाहिँ। अब मिटिङ कति बजीसम्म हुन्छ, अनि हामी डुल्ने घुम्ने गर्दाखेरि हिँडेरै जाँदैछौँ। धेरै भयो नहिँडेको, नहिँडेर मोटाएको होला, त्यही भएर आज चाहिँ हामी हिँड्दैछौँ। धेरै पछि आज बाहिर हिँडेको त भाडाहरू सब बढेको रहेछ। गाडी भएपछि हामी त्यति साह्रो उयो ट्रेनमा हिँडेको छैनौँ र। सिनाकोबु आइपुगेको छ धेरै पछि। यहाँ चाहिँ कति धेरै सबै देशको मान्छेहरू हिँडिन्छ कि। मजा लाग्छ मलाई यो ठाउँ, बहुत मजा लाग्छ। कहिले लट्रो पर्छ र ऊ त मिजुवा ब्याङ्क गएर करोड पैसा निकाल्नु पर्छ। सपना सारा। फाइनली हामी चाहिँ सोलमारी आइपुगेको छौँ। नमस्ते, नमस्ते। माटोको हो यो?
यही हुनुहुन्छ भनेर मैले। ल, हलको व्यवस्था पनि छ।
यो टी-सर्ट चाहिँ जापान श्रम संस्कृति महाअभियानले तयार पारेको टी-सर्ट हो। यदि कोही लिन चाहनुहुन्छ भने प्लिज कन्ट्याक्ट है त। अब चाहिँ हाम्रो बैठक सुरु भइसकेको छ। बैठकको आजको खास योजना चाहिँ यो तरिकाले रहेको छ है।
सिङतानजी र के अरे?
भाइ स्टार्ट गर्नु। उहाँ सचिवजी उहीँ हुन्छ। सदस्य हुनुहुन्थ्यो।
अनि लास्टमा चाहिँ हाम्रो सुपतजीले।
होइन, सबैजना। अब सम्पूर्णमा चाहिँ हामी अब यो जापानमा पनि श्रम संस्कृतिको चाहिँ भातृ सङ्गठन जस्तै प्रवास सङ्घ बनाउने कार्यमा चाहिँ अब सबैजना निरन्तर लागिरहनु नै भएको छ। यहाँ अब सहयोग गर्नुहुने, यस्तो व्यस्त, एकदमै व्यस्त छ नि जुन जापानको जीवनशैली, त्यसको बावजुद पनि थोरै समय निकालेर चाहिँ अब हाम्रो सङ्गठनलाई, पार्टीलाई चाहिँ हामी सबैजनाले समय दिइरहनै भएको छ। अनि त्यस कारणले गर्दाखेरि अब आजको विषयमा चाहिँ हामीले अब अधिवेशन गर्ने कुराहरू चलाउँदै गर्दाखेरि चाहिँ तपाईँको टी-सर्ट, मेन त अब टी-सर्टै चाहिने थियो। टी-सर्ट चाहिँ लगभग आइपुगेको छ। केही अब आधी, 80 पिस जति चाहिँ ओसाकाको लागि, त्यो चाहिँ अझै आइपुगेको छैन भन्ने जानकारी आइपुगेको थियो। अब यहाँ हामीसँग जति टी-सर्ट छ, अब यो टी-सर्टलाई चाहिँ हामीले अब कसरी चाहिँ अब वितरण गर्ने, होइन, हामी सबैजना साथीहरूले चाहिँ अब एउटा अब सहयोगकै रूपमा चाहिँ गरेर चाहिँ अब टी-सर्ट मगाएको हौँ। अब यसमा चाहिँ अब यो टी-सर्टलाई चाहिँ अब कसरी वितरण गर्ने, अब एउटा भनौँ न, कुनै रेट दर तोकेर जति पनि अब होइन लिन इच्छुक हुनुहुन्छ उहाँहरूलाई कुनै रेट दर तोकेर दिने हो कि या कुनै एउटा हुन्छ नि त हाम्रो सङ्गठनको तर्फबाट मायाको चिन्हको रूपमा दिने हो कि भन्ने कुरा चाहिँ आज छलफल गरौँ भन्ने विषय एउटा भयो। इच्छाले चाहिँ हामीले पनि जापानभरिबाटै सबैजनाले सहयोग कलेक्सन गरेर अब पठाउँ उता, केही सहयोग भन्ने हिसाबले चाहिँ यो तेस्रो नम्बरको बुँदा भयो। र अब सङ्गठनको अब चौथो नम्बरमा चाहिँ सङ्गठनको भावी कार्यदिशा भनेको चाहिँ तपाईँको अब नेपालमा चाहिँ सङ्गठन पार्टीको चाहिँ त्यसको अब उद्देश्य बेग्लै हुन्छ। जस्तै अब एउटा पार्टी बनायो, त्यसपछि चुनाव लड्ने एउटा हुन्छ नि त, त्यो किसिमको हुन्छ नि। यहाँको चाहिँ अलिकति फरक हुन जान्छ होला होइन। लगभग अब अरू सङ्घ संस्थाको अब होइन दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूसँग चाहिँ मिलेर होइन कसरी हुन्छ सिक्दै गर्दै गएर चाहिँ एउटा अब सामाजिक कार्यमा होइन हामी चाहिँ अब जानुपर्छ भन्ने नै हुन्छ होला। अनि त्यसपछि अब निर्वाचनको नतिजा त अब हामीले अब जानकारी नै छ सबैजनालाई, हामी डे टु डे अपडेटै भइरहेको हो। यति नै छ आजको विषय चाहिँ। ल है त।
चुलाको जुन तुइनलाई स्थापना गरेर पुल निर्माणको लागि आर्थिक सङ्कलन सुरु गर्ने हाम्रो योजना अनुसार चाहिँ यही दुईवटा अप्सन, टी सर्ट पार्टीको तर्फबाट दिने होइन, आफूले इच्छाएको सहयोग गर्ने एउटा, अर्को कुरा चाहिँ अब टी सर्टको मूल्य तोकेर बेच्ने नै भनौँ न, दिने, दुईवटा अप्सनमा के के गर्नु भन्ने लाग्छ तपाईँहरूलाई, त्यो भनौँ न सबैले।
के गर्दा चाहिँ बेटर हुन्छ होला?
त्यही होइन र?
त्यही हो।
उहाँ चाहिँ हाम्रो जापानको श्रम संस्कृतिमा अभियानको तदर्थ समितिको सदस्य हुनुहुन्छ है। यहाँनिर कुरा भइरहेको छ बैठकको के को लागि र किन कसरी भन्ने कुराहरू होइन। अनि तुइनालाई हटाएर पुल बनाउने कुराहरू पनि भइरहेको छ होइन। के कति सरसहयोग हुन्छ हामीले दिने भन्ने कुराहरू गरिराख्नु भएको छ। सकेसम्म थाहा नपाएको साथीहरू जसले माटोलाई माया गर्नुहुन्छ उहाँहरूलाई पनि तपाईँहरूले साथमा ल्याउनु पर्यो भन्दै उहाँहरूले चाहिँ सम्झाउँदै हुनुहुन्छ। यहाँ चाहिँ सदस्यहरू अहिले 6-7 जना मात्रै हुनुहुन्छ होइन। अब अधिवेशन चाहिँ 5 को महिनामा हुने कुरा भइरहेको छ।
अब अधिवेशन
केही समस्या हुँदै हुँदैन नि।
अब अधिवेशनमा आउनुपर्छ।
ल बधाई छ तपाईँलाई हाम्रो श्रम
छुट्टी मिलाएर सबै।
बधाई छ तपाईँलाई धेरै धेरै।
संस्कृतिमा स्वागत छ यहाँलाई। तपाईँको हात र हाम्रो हात बराबर बनाएर अगाडि जानुपर्छ।
एकाउन्ट त कसको नहोला र जापानमा चलाउने
आम्दानी धेरै आयो।
हुन्छ मेरो।
लाउनु
मजाले लाउनु एकचोटि।
एकछिन माटो
अहिले खिचौँला क्या पहिला।
लाउनु चाहिँ लगाइहाल्नु न त, अनि निर्णय त गरौँ न।
यो निर्णय गरौँ न हजुर पहिला।
भनेपछि।
होइन, महाधिवेशनकै कुरामा चाहिँ।
सबैले भनौँ जय माटो।
लगभग हाम्रो कार्यक्रम पनि सकेर हामी चाहिँ ब्याक हुन आँटेका छौँ। हामीले फोटो भिडियो सबैले लिइसकेका छौँ।
तपाईँलाई चाहिँ मैले सुरुमा त हेमराज थापा जस्तो देखेँ, फेस चाहिँ अलिकति उयो छ।
हाम्रो चाहिँ अब छुट्टिने बेला भएको छ, सबैजना कताबाट कता कता जाने भनेर। ल गाइस, आजको लागि चाहिँ मेरो भिडियो यति नै। बाई, जय माटो जय देश। Please guys subscribe my YouTube channel Uma Rai. Okay, bye bye.